र रत्नगर हाम्रो मिड नेपालको दुईटैको चार्टर पनि हामीसँग प्राप्त भइसकेको, नम्बर त पहिले आइसकेको हो, मसँग डकुमेन्ट पनि आइसकेकोले यहाँलाई म बधाई पनि दिन चाहन्छु। Thank you.
अहिले अब दाइ यही क्रममा चाहिँ नि अब सौडा विशेष गरी भोलिको कार्यक्रमको लागि यहाँ आउनुभएको थियो। सो नाडा बस्नुभन्दा एउटा कार्यक्रम पनि एटेन्ड हुन्छ भन्ने दाइको विचार होइन। यही क्रममा अब साथीहरू सबै नयाँ हुनुहुन्छ। अब तिनवटा क्लबको त अब उहाँ त हाम्रो पुरानै भयो, लायन्स सिटीको अध्यक्ष हुनुभयो। दुईवटा क्लबको
एकदम उहाँले 8 बजे चाहिँ हलमा प्रवेश गर्नुपर्छ भन्नु लाग्यो भने त्यहाँ 5-7 मिनट लागिहाल्छ, प्रवेश गर्नु भयो। निरजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले यहाँहरू आज चाहिँ लायनिजममा जुड्न पाउनु भएको छ। 211 देशमा फैलिएको संसारको सबभन्दा ठुलो संस्था लायन्स इन्टरनेसनलको यहाँहरू मेम्बर हुनुभएको छ। म बधाई दिन्छु, शुभकामना दिन्छु। यहाँहरूको लाइनबादको यात्रा चाहिँ असाध्यै सुखद र सुखमय बनोस्। मित्रहरू, यो लायनिजम के हो भन्ने विषयमा फेरि हामी छलफल गरौँला। यहाँको इन्ट्रेक्सन पनि भइराखेको छ। म यति एकदमै वान सेन्टेन्समा के भन्न चाहन्छु भने तपाईँले आफूलाई भिन्न भिन्न प्रकृतिका भिन्न भिन्न पेसा व्यवसायमा संलग्न भएका संसारभरका मान्छेहरूको समुदायको एउटा हिस्सा बनाउन सक्नुहुन्छ। लायनिजम भनेको एउटा ओपन युनिभर्सिटी हो, खुल्ला विश्वविद्यालय हो। हामी जसरी स्कुल, कलेज र युनिभर्सिटीमा जाँदाखेरि जसरी हामी पढ्दा शुल्क तिर्छौँ, फी तिर्छौँ, त्यसै गरी यहाँ पनि हामी तिर्छौँ। यो अनवरत अविच्छिन्न सिकिरहने संस्था हो, लागिरहने र पाइरहने, एभ्रिडे केही न केही नयाँ कुरा पाउने ठाउँ हो। त्यस कारणले हामी जहाँ छौँ त्यहाँ हामी केही सिक्नका लागि, केही अध्ययन गर्नका लागि, केही आफ्नो क्वालिफिकेसन बनाउनको लागि, केही डिग्री हासिल गर्नका लागि हामी छौँ भन्ने हिसाबले बुझ्नुपर्छ। सँगसँगै मान्छेहरू जन्मिन्छन्, जन्मेर आफ्ना निम्ति सबैले गर्छन्, तर आफू र आफ्नो परिवार बाहेक पनि कसैका निम्ति केही गर्नुपर्छ भन्ने भावना भएका, सामाजिक भावनाले ओतप्रोत भएका संसारभरका मान्छेहरूको सामूहिक फल हो लायनिजम। त्यसैले त आज विश्वका 211 देशका लायन्सहरूको हृदय पग्लियो। नेपालको विनाशकारी भूकम्पले हामीलाई तहस नहस गरिसकेपछि अहिले वर्ल्डले हामीलाई $3.5 मिलियन दिइसकेको छ। 7 मिलियन डलरको लागि हामीले आग्रह गरेका छौँ। 1000 घर र 50वटा स्कुल हामी निर्माण गर्दैछौँ। मतलब के हो भने तपाईँ हामीले एसोसिएट भएको संस्थाले के गर्दैछ भन्ने कुरा पनि जान्नु जरुरी छ। अर्को शब्दमा भन्दा यो अपर्च्युनिटीको ठुलो घर हो, अवसरै अवसर भएको, झ्यालै झ्याल र ढोकै ढोका भएको घर पनि हो। तपाईँ जुन झ्यालबाट च्याउन चाहनुहुन्छ, जुन ढोकाबाट निस्कन चाहनुहुन्छ, त्यहाँ अवसरै अवसर छ। बस अवसर तपाईँले पहिचान गर्नुपर्छ, अवसर तपाईँले बुझ्नुपर्छ। अवसर बुझेन भने मान्छे जहाँको त्यहीँ हुन्छ। हामी पनि हिजो एउटा प्रक्रियाबाट यहाँ छौँ होला, यो प्रक्रियाबाट अर्को ठाउँमा जान्छौँ। हिजो हामी बालक थियौँ, युवा भयौँ, वयस्क हुन्छौँ, वृद्ध हुन्छौँ, जीवन चक्रमा हामी लाग्छौँ। भनेपछि लायनिजम एउटा जीवन चक्र हो। यसलाई हामीले अनुसरण अनुभूत गर्न सक्यौँ भने एउटा त्यसबाट एचिभमेन्ट गर्छौँ। म यहाँलाई स्वागत पनि गर्छु र निरजजीलाई मैले अघि बधाई र धन्यवाद भन्छु, किन तपाईँहरू जस्तो साथीहरू आज हामीले प्राप्त गर्यौँ, यो एसोसिएसनले प्राप्त गर्यो।